नमस्कार, खलबल न्युज हेर्नका लागि बस्नुभएका दर्शक महानुभावहरूलाई देश तथा विदेशमा घटेका घटनाहरूको जानकारी गराउन म विशाल साथै सङ्घर्ष उपस्थित भइसकेका छौँ। मुख्य मुख्य शीर्षकहरूको साथमा खबरहरूको सिलसिला सुरु गरौँ।
अमेरिकी भिसा र ग्रिन कार्डमा थप कडाई।
नेपालमा पस्यो अमेरिकी फौजी किरा।
घलेम्दी जलविद्युत आयोजनाको परीक्षण सफल।
भारतको सर्वोच्च अदालतद्वारा कश्मीर प्रकरणबारे तत्काल प्रतिक्रिया दिन अस्वीकार।
ठुलो परिमाणको लागु औषध सहित उदयपुरबाट दुईजना पक्राउ।
अमेरिकी दूतावासले सन्दीप लामिछानेलाई बोलाएर भिसा दियो।
अब सुन्नुहोस् पूरा खबर।
अमेरिकाले भिसा र ग्रिन कार्डमा थप कडाई गर्दा नयाँ नीति ल्याउन लागेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले गरिब आप्रवासीहरूका निमित्त भिसा अवधि लम्ब्याउन तथा स्थायी बासिन्दाको हैसियत वा ग्रिन कार्ड प्रदान गर्न झन कठिन पार्ने नीति ल्याउन लागेको छ। यसले भिसा र ग्रिन कार्ड लिने आप्रवासीले पाउँदै आएको सहुलियत समेत कटौती हुनेछ।
अमेरिकी फौजी किरा नेपाल प्रवेश गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले अमेरिकी फौजी किरा नेपाल प्रवेश गरेको औपचारिक घोषणा गरेको हो। यसअघि नेपाल कृषि अनुसन्धान परिषद नार्कका कीट वैज्ञानिक अजय रत्न बज्राचार्य र बिनु भाटले नेपालमा फौजी किरा प्रवेश गरेको बारे थप अनुसन्धान गरेर केन्द्रलाई जानकारी गराउनु भएको थियो।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा रहेको 5 मेगावाट क्षमताको गलेम्दी जलविद्युत आयोजनाको परीक्षण सफल भएको छ। गलेम्दी खोलामा आएको बाढीले इन्टेक र टनेलमा क्षति पुगेपछि रोकिएको काम मार्फत सकिए लगत्तै उपकरणको सफल परीक्षण गरिएको आयोजनाका विमल रिजालले बताए।
भारतको सर्वोच्च अदालतले जम्मू कश्मीरका विषयमा तत्काल प्रतिक्रिया दिन अस्वीकार गरेको छ। राष्ट्रपतिको आदेशबाट संविधानको धारा 370 खारेज गर्दै जम्मू कश्मीरलाई दिएको विशेष अधिकार खारेज गर्ने कदम असंवैधानिक भएको दावी गर्दै सर्वोच्च अदालतले रिट दायर गरिएको थियो। रिटमाथि सुनवाई गर्दै 3 जना न्यायाधीशको इजलासले कश्मीरको अवस्था संवेदनशील रहेकाले त्यहाँको अवस्थाबारे सुधार भएपछि आदेश जारी गर्ने जनाएको छ।
त्रियुगा नगरपालिका वडा नम्बर 6 लालपतामा लागु औषधसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिराहाको भगवानपुर गाउँपालिका वडा नम्बर 2 बस्ने 20 वर्षीय मुकेश कुमार यादव र 23 वर्षीय रमेश कुमार महतो रहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। उनीहरूलाई विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय उदयपुरको प्रहरी टोलीले पक्राउ गरेको हो।
नेपालका चर्चित क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिन अस्वीकार गरेको 4 घण्टापछि फेरि बोलाएर भिसा दिएको छ। अमेरिकी दूतावासले क्रिकेटर लामिछानेलाई मंगलबार बिहान भिसा दिएको थिएन। त्यसपछि लामिछानेले प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीलाई मेन्सन गर्दै आफूलाई अमेरिका भिसा नदिएको आश्चर्य मान्दै ट्विट गरेका थिए। क्रिकेटर लामिछानेलाई अमेरिकी दूतावासले भिसा सम्बन्धी निर्णय रिभ्यू गर्न भन्दै बिहान 11 बजे बोलाएको थियो। रिभ्यूपछि लामिछानेलाई भिसा दिएको हो। दूतावासले भिसा दिएपछि सन्दीप लामिछानेले धन्यवाद समेत दिएका छन्।
खबरहरूको सिलसिला जारी नै रहनेछ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोस् र यस्तै ताजा ताजा खबरहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। र यदि तपाईँ हामीहरूसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने फेसबुकमा गएर हाम्रो खलबल न्युजलाई फलो गरिदिनुहोस्। यस्तै ताजा ताजा खबरहरूको साथमा हामी भोलि नै उपस्थित हुनेछौँ। आजलाई पनि हामीलाई बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।